अहिलेको राजनैतिक दल र अहिलेको नेताहरूमा यो गर्ने क्षमता पनि छैन, सोच पनि छैन, सामर्थ्य पनि छैन। I don't think they have any of this. बुझ्नुभयो त? उनीहरूले यो बुझ्नु पनि सक्दैन कतिवटा त, कारण उनीहरूलाई कहीँ न कहीँबाट कसै न कसैले खेलाइराखेको छ। बुझ्नुभयो त? एकदम म त आजकल म त सिधै भन्छु, आजकल अष्टभक्षकहरूले हाम्रो दार्जिलिङ, गोर्खाल्यान्ड, हाम्रो आइडेन्टिटी कुराहरू स्वाहा बनाइदियो। 8वटा भत्काउने मान्छे भक्षकहरूले, होइन? अनि यो आज पनि यो 8 भक्षकहरू जो मेरो मनमा छ, मैले लेखेरै राखेको छु, यिनीहरूले चाहिँ दार्जिलिङ खतम बनाएको, गोर्खाल्यान्ड खतम बनाएको, भारतीय गोर्खाहरूको आइडेन्टिटी खतम बनाएको भनेर नाम लेखेर आएको छु। आज पनि यो 8 भक्षकहरू सलबलाइरहेका छन्। घरि यता जान्छन्, घरि उता जान्छन्, घरि तलतिर जान्छन्, घरि भारत सरकारकोमा जान्छ, घरि पश्चिम बङ्गाल सरकार। जबसम्म यो 8 भक्षकहरू सलबलाइरहन्छ तबसम्म दार्जिलिङमा कुनै किसिमको कुनै कुरोको पनि समाधान आउन सक्दैन। नयाँ लिडरसिप आउनु पर्यो युथहरूको, होइन? नयाँ सोच बोकेको व्यक्तिहरूको यहाँनिर आउनु पर्यो, अनेस्टी हुनु पर्यो, सिन्सियरिटी हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो। तर अहिलेको राजनैतिक दलका नेताहरूमा चाहिँ म त्यसको किन्चित मात्रामा पनि त्यो किसिमको सङ्केत देख्दिनँ। उहाँहरूलाई तिक्ता लाग्छ मैले भन्दा, तर यो साँचो कुरो हो, त्यो भन्नै पर्छ मैले।
बङ्गाल सरकारलाई कसले छुट दिएछ हामीमाथि टुरी खेल गर्नु? त्यति पनि हाम्रो बुद्धिजीवीहरूले तपाईँको समक्ष देखाउँदैन, देखाउन चाहँदैन। गोर्खाहरूको दुश्मन हाम्रो पहाडको सरकार प्रायोजित गोर्खाहरू हो। नमस्कार जय गोर्खा सबैलाई। र अचानक महेन्द्र पी लामाज्यू पहाड चढ्नु भएछ है। बङ्गाल सरकारको 5 डेसिमल विवाद अनि 30% जमिन टी टुरिज्म एलाइडलाई दिने विषयमा अनि बङ्गाल सरकारले 78 वर्ष भयो हाम्रो भूभाग लुटेको भन्ने विषयमा धेरै कुराहरू गर्नुभएछ। अनि अचानक महेन्द्र पी लामाज्यू किन आउनुभयो? के हुनेवाला छ पहाडमा? त्योभन्दा पहिला महेन्द्र पी लामाज्यूको एक दुईवटा विगतको कार्यहरू अनि सरकारतर्फ उसको योगदान अनि महेन्द्र पी लामाज्यूको सरकारी औहदाहरूको कुरा गर्न चाहन्छु। महेन्द्र पी लामाज्यू एकदमै ठुलो व्यक्ति विशेष हुनुहुन्छ गोर्खाको लागि कि केन्द्र सरकारको लागि। हेर्नुहोस् है, सायद हाम्रो पहाडले आँखा खोल्नु मान्छ कि मान्दैन तपाईँहरूमाथि छ। मेरो तपाईँहरूलाई जगाउने काम हो, किनभने साँच्चै हाम्रो पहाड कुरै नबुझिकन तालीको गरगराहटमा मात्रै अगाडि बढ्नु चाहँदाखेरि चाहिँ हाम्रै बुद्धिजीवीहरूले सरकारी तन्त्र भएर हामीहरूलाई नै चलाइरहँदाखेरि चाहिँ नि दुःख लाग्छ हौ। र महेन्द्र पी लामाज्यूको अहदाको कुरा गर्नुपर्दा उहाँ भारत देशलाई प्रतिनिधित्व गर्ने वर्ल्ड ब्याङ्क सम्मको एउटा अहदामा बसेको व्यक्ति हो। भारत सरकारको 2030 सम्मको एक्ट इस्ट पोलिसी, यता हाम्रोपट्टि एक्ट इस्ट पोलिसीको नेतृत्व गर्ने एकजना व्यक्ति विशेष हो, इकोनोमिस्ट हो, अर्थशास्त्र एनएसए को एउटा एक्जिक्युटिभ हो। सानो सानो पोजिसन छैन त हौ भन, हो कि होइन भन्नुहोस् त। तर गोर्खा समाजको लागि कहिले काम लाग्यो? कहिले पनि काम लागेन। 86को आन्दोलनको कुरा गर्दा त्यस्ता महेन्द्र पी लामाज्यूले दिल्लीमै बसेर हिमालयन टुडे भन्ने जर्नल पनि लेख्थ्यो। अहिले पो मोबाइल छ, डिजिटल वर्ल्ड छ, त्यति बेला प्रिन्ट मिडियाहरू चल्थ्यो, पेपर, न्युज पेपर, बुकलेटहरू। 86को आन्दोलनमा सरकारले के गर्नुपर्ने भनेर गोर्खाल्यान्ड मुभमेन्ट भन्ने एउटा आर्टिकल लेखेको थियो, जस आर्टिकलको तहत गोर्खाहरूलाई एडमिनिस्ट्रेटिभ सेटअप दिनुपर्छ, भनेर चाहिँ उहाँले लेख्नु भएको थियो जुन 1988 सालमा। अनि तुरन्तै अगस्त 1988 सालमा डिजिएचसी सेटअप नै पायो गोर्खाहरूले गोर्खाल्यान्ड आन्दोलनलाई बिक्री गरेर। विगतको 7 र 17को आन्दोलनमा पनि त उहाँले केन्द्रलाई दबाब दिनु भएन, राज्य सरकारलाई यो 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 बुँदाहरूमा डायलग ओपन गर्नुपर्छ, पहाडको गोर्खे नेतृत्वहरूसँग बात गर्नुपर्छ, सर्ट आउट गर्नुहोस् भनेर त्यता चिठी लेखेको। ध्यानपूर्वक सुन्नुहोस्, लोकसभा चुनावको बेलामा पनि यही 2024 सालमा आएर हामी ठुलो छारीमा बस्नुपर्छ, नरेन्द्र मोदी सरकारले इन्डियालाई अगाडि बढाउँदैछ, डेभलपिङ सुपर पावर हुन्छ, हामी पनि त्यही दिशामा बग्नुपर्छ अनि 1% भोट पनि खेरो फाल्नु हुँदैन, नरेन्द्र मोदीज्यूको हात दह्रो पार्नुपर्छ अनि गोर्खाको मुद्दा सदनमा उठ्छ, सदनबाट फतेह हुन्छ भन्यो।
100% भोट हामीले राजु विष्टज्यूलाई दिनुपर्छ। 1% पनि दिनु हुँदैन कसैलाई पनि। मुद्दा पार्लियामेन्टमा डिस्कस हुन्छ, मुद्दामाथि सरकारले बहस गर्छ अनि मुद्दाको समाधान सरकारले दिन्छ, भारत सरकारले दिन्छ। अनि भारत सरकारमा यो पालि पनि प्रधानमन्त्री महोदय नै प्रधानमन्त्री भएर बस्नुहुन्छ। फेरि सबैदेखि पनि तपाईँले अरूलाई किन भोट दिनुहुन्छ?
केन्द्र सरकारले जहिले पनि गोर्खा एक भएर आउनुहोस्, गोर्खाल्यान्ड दिन्छु भनेर भन्नुभएको थियो र आज यो मञ्चमा सबै एक भएर भाजपालाई दह्रो बनाउनु, भाजपालाई जिताउनु भनेको यो हाम्रो एकता हो। अब हामी काम गर्नुपर्छ। 3 महिनाभित्रमा राजु विष्टको कान समातेर भए नि मुद्दा फतेह हुनुपर्छ भन्ने महेन्द्र पी लामाज्यू,
आज सबैभन्दा खुसी लाग्दो कुरो के भयो भन्दाखेरि, मैले जहिले पनि भारत सरकारसँग कुरा गर्दाखेरि, साथीहरूसँग दिल्लीमा कुर्दाखेरि, तिमीहरू एकत्रित भएर आउन, एक भएर एउटा मञ्चमा आउन, जस्तै तेलङ्गाना भयो, जस्तै तपाईँको झारखण्ड भयो, जस्तै तपाईँको छत्तिसगढ भयो, तपाईँहरू त्यसरी उत्तराखण्ड भयो, एउटा मञ्चमा आउनुहोस् न, अन्त पो हामी तपाईँहरूलाई ठुलो केही दिन्छ भनेर। अनि आजको मिटिङले यही देखाउँछ, तपाईँ हामी सबै एक मञ्चमा आएछौँ, एकै मञ्चमा आएछौँ।
तपाईँहरूले बहुत तालीको गडगडाहटमा स्वागत गर्नुभयो, भुलिनुभयो यति छिटो एक साल नागिसक्यो, खै उहाँले के गर्नुभयो? अहिले आएर छुट्टै छुट्टै हिसाबले गोर्खाहरू काम गर्नुपर्छ, कसै लिगलपट्टि, कसै डिप्लोमेसीपट्टि, कोही पोलिटिकलपट्टि, कोही के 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 के।
सबैभन्दा ठुलो कुरो हो यसलाई कस्तो प्रकारले लड्नु, लिगल्ली लड्नुहुन्छ कि हिस्टोरिकल्ली लड्नुहुन्छ कि यसलाई तपाईँ कन्स्टिट्युसनली लड्नुहुन्छ कि तपाईँ यसलाई इन्भाइरोमेन्टली लड्नु।
फुटाए त यहाँ आएर फुट्ने कुरा गर्छ। चुनावको बेलामा सबै गोर्खाहरूलाई मान मनितो गर्ने भाषण दिन्छ, चुनावको अगाडि या चुनावको बादमा के भन्छ महेन्द्र पी लामाज्यूले? वर्ल्डको सबैभन्दा अनसिरियस व्यर्थहीन गोर्खा जाति हो भनेर त हाम्रै जनतालाई गाली गर्छ फेरि। अनि त्यही चुनावी भाषणमा आउँदो दिनको जुन चाहिँ डिलिमिटेसनको कार्यक्रम छ भन्दाखेरि के बुझ्नुभयो जनता?
दुईटा ठुलो इभेन्टहरू हुँदैछन् अब यहाँ, 2026 को इलेक्सन र 2026मा नै भारत सरकारले कन्स्टिट्युसनले संवैधानिक कुरो अनुसार डिलिमिटेसन कमिसन पठाउँदैछन् यहाँनिर।
गर्दै स्वागत गर्नुभयो त। डिलिमिटेसनले के गोर्खाल्यान्ड पाउनुहुन्छ तपाईँहरूले र खुसी भएको भुलिनुभयो? डिजिएचसी अखर थाप्दा डुवर्सको मालमटिली काटेर यता चोपडा फाँसी देवा हालिदिँदाखेरि तपाईँहरू टेक्न सक्नुहुन्छ? चोपडा र फाँसी देवा देख्नु भएको छ? चोपडा अनि फाँसी देवा कसरी डेमोग्राफी बिग्रियो?
हाम्रो भूभागको। नबुझिकन थपडी मार्नु हुँदैन। यता फेरि भारत सरकारले एसियन हाइवे बनाउँदैछ, गाडीकै माध्यमबाट थाइल्यान्ड पुग्नुहुन्छ तपाईँहरू भन्यो।
एसियन हाइवे बनिँदैछ। म त त्यो कमिटीमा, भारत सरकारको कमिटीमै बसेको छु। तपाईँ अलिक दिनपछि, 2-4 वर्षपछि यहाँबाट एसियन हाइवे चलाएर गुवाहाटी, मणिपुर भएर, बर्मा भएर थाइल्यान्ड जान सक्नुहुन्छ।
हाम्रो मुद्दा गोर्खाल्यान्ड हो कि गाडीमा घुम्दै घुम्दै थाइल्यान्ड जानुको लागि हाम्रो सांसदलाई जिताएको हो? थाइल्यान्ड भन्ने बित्तिकै वाउ, फेरि अचम्म लाग्छ हौ। हाम्रो जनताहरू आँखा चिम गरेर नेता भक्ति हुनु पनि किन नहोस्, हाम्रो जनताहरूको मानसिकता के छ? हाम्रो इकोनोमिस्ट अर्थशास्त्री हाम्रो महेन्द्र पी लामाज्यू, डाक्टर महेन्द्र पी लामाज्यू, उहाँले भनेको सही हुन्छ भनेर नै नमन गर्छ। सुझो न बुझोमा महेन्द्र पी लामाज्यूले खै 3 महिनाभित्र कान समातेर राजु मिश्रलाई खटाउँछु भनेको गर्यो। त्यति बेला सबैलाई एक बनाएर भाजपालाई भोट दिँदाखेरि एकता आयो भने त अहिले किन एकता छैन भन्छ? त्यो एकतालाई ठिकसँगले प्रयोग गर्यो। महेन्द्र पी लामाज्यू यस्तो औदामा छ कि एउटा चिठी काटेर पहाडको समस्त पार्टी नेता एक्टिभिस्टहरूलाई एक ठाउँमा ल्यायो भने त्यो एकता आउँछ पनि। चिठी काट्ने बित्तिकै केन्द्र सरकार टेन्सनमा आउँछ। त्यत्तिको औदा छ, तर गोर्खा हितमा कहिले त्यो औदा प्रयोग गर्यो? गरेन नि। अनि आज किन आउनु पर्दैछ फेरि पहाडमा? के छ? जब जब महेन्द्र पी लामाज्यू पहाड चढ्छ, एक महिना बाद कि त एनएसए चिफ अजित डोभाल आउँछ, कि त जम्मू कश्मीरको फारुक अब्दुल्ला आउँछ, अनि आउँदो 3 महिनाभित्र के कोही ठुलै मान्छे आउँछ कि सरकार प्रायोजित परिवर्तन आउँछ? धेरै सोच्ने विषय छ। योपालि महेन्द्र पी लामाज्यू पहाड चढेको 3 महिनामा कोही ठुलो मान्छे आउनेवाला छैन। सरकार प्रायोजित परिवर्तनको सङ्केत छ। त्यसकारण तपाईँहरू सतर्क हुनुपर्छ। अनि जुन चाहिँ एउटा इन्टरनेसनल एयरपोर्टमा हाम्रो दार्जिलिङ टीको दाम सोद्धा त 80,000 1 लाख समथिङ भनेर कुरा गर्दै थियो। 1 लाखको कुरा गर्यो भने हाम्रो दार्जिलिङको चियापत्ती 1 लाख केजी बिक्री भयो भने 18% जीएसटी के राज्य सरकारलाई मात्रै जान्छ? बराबर 50% एसजीएसटी राज्य सरकारलाई जान्छ अनि 50% सीजीएसटी केन्द्र सरकारलाई जान्छ। सुन्नुहोस् है, हाम्रो जे जे पनि स्रोत छ त्यहाँबाट बराबर हिसाबमा केन्द्र र राज्यले पैसा चुस्दैछ त। अनि केन्द्र सरकारको ब्युरोक्रेट आएर बङ्गाल सरकारलाई मात्रै ताक्ने। यदि यही भूभागकै कुरा गर्नु हो भने आज बङ्गाल सरकारले किन टुरी खेल गर्दैछ? जब केन्द्र सरकारले नै खुल्ला छुट बङ्गाल सरकारलाई जा टुरी खेल बना भनेर दिएपछि के टुरी खेल हुँदैन? कसरी भन्नुहुन्छ भने 1954 सालको अब्जर्भड एरिया एक्ट 2018 सालमा रिपिल भएर बङ्गाल सरकार तिम्रो रुल कानुन दार्जिलिङ भूभागमा यथावत बस्छ भनेपछि के बङ्गाल सरकारलाई कसले छुट दिएछ हामीमाथि टुरी खेल गर्नु? त्यति पनि हाम्रो बुद्धिजीवीहरूले तपाईँको समक्ष देखाउँदैन, देखाउन चाहँदैन। किन? केन्द्र सरकारको मान्छे हो। त्यसै कारण सतर्क बस्नुहोस्। महेन्द्र पी लामाज्यूले चुनाव अगाडि के भन्दै थियो? गोर्खाको दुश्मन गोर्खा हो भन्दै थियो।
यस्तो स्थिति भयो, गोर्खाहरूको सबैभन्दा ठुलो दुश्मन नै गोर्खाहरू नै भयो।
हो, गोर्खाहरूको दुश्मन हाम्रो पहाडको सरकार प्रायोजित गोर्खाहरू हो। त्यसै कारण अझैसम्म हामीले दुःख पाइरहेछौँ।
सरकारहरूले हामीमाथि एकदम टुरी खेल गरिरहेको छ। हाम्रो गोर्खा बुद्धिजीवीहरू बिग्री भइदिएर सतर्क बस्नुहोस्।